यो चाहिँ खास गरी हामीले विभिन्न राजनीतिक परिवर्तनहरू चाहिँ दलहरू मिलेरै गऱ्यौँ र मुख्य दलहरूको बिचमा फेरि राजनीतिक परिवर्तन पछिको अन्य आर्थिक सामाजिक परिवर्तनमा कहिल्यै मिलन भएन, हामी झगडै गरेर बस्यौँ। त्यसैले आम नागरिक र राजनीतिक दलहरूको पनि एउटा भावना रहिरहेको थियो, प्रमुख दलहरूको बिचकै तपाईँको चाहिँ मिलेर त्यसका केही कामहरू गरे हुन्थ्यो भन्ने र त्यो दृष्टिकोणको आधारमा नेकपा एमाले अलि अगाडिदेखि नै हामी राष्ट्रिय सरकारको पक्षमै हामी आफ्नो दृष्टिकोणहरू थियो र इभन प्रचण्डजीलाई बनाउँदै गर्दा पनि त्यसलाई राष्ट्रिय सरकारको स्वरूप दिन सकिन्छ कि भनेर हामीले प्रयत्न गरेका हौँ र त्यति बेला त्यो प्रयत्न सफल हुन सकेन। र पहिला हामीले तपाईँको चाहिँ प्रचण्डजीलाई 79को निर्वाचनपछि जुन 2 महिना हामी सरकारमा चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ नि, त्यति बेला पनि प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेसले समेत पनि आउनु समर्थन गरौँ, राष्ट्रिय स्वरूप दिउँ भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ, भएन। त्यसपछि अहिले चाहिँ पछिल्लो परिस्थितिमा हामीले आम जनताको पनि भावना सबै हेर्दाखेरि कैयौँ चिजहरू मुख्य दलहरूको बिचको असमझदारीले मुलुकमा झन्झन एउटा चाहिँ स्थिति प्रतिकूल हुँदै जाने हो कि भन्ने कारणले नेकपा एमाले आफैले प्रयत्न गरेको, केपी ओलीले आफैले प्रयत्न गर्नुभयो कि नेपाली काङ्ग्रेससँग एउटा संवादको सुरुवात भयो र उहाँहरूलाई अब भनियो कि यस्तो खालको एउटा राष्ट्रिय स्वरूपको सरकार गठन गरौँ। त्यसो गर्दाखेरि तपाईँको चाहिँ अहिले जुन कतिपय समस्याहरू छन् ती समस्याहरूलाई समाधान गरेर जान सकिन्छ भन्ने हामीले एक खालको समझदारी बनायौँ। त्यो प्रक्रिया अगाडि बढेको छ र त्यो प्रक्रियामा हामीले सबैलाई आह्वान गरेका छौँ, आउनुहोस् एउटा राष्ट्रिय सरकारमा सहभागी बनौँ र अगाडि बढौँ भन्ने कुरा हामीले चाहिँ सार्वजनिक रूपमा पार्टीका मिटिङहरूबाट त्यसलाई चाहिँ सार्वजनिक गरेका छौँ।
कङ्ग्रेस र एमाले मिलेर संसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार सँगै चलाउने भइसकेपछि त प्रतिपक्ष कमजोर हुने भयो र सरकार अराजकतातर्फ हुने, दुई दलको हालीमुहाली चल्ने भयो भनेर माओवादीले भनिरहेको छ।
होइन, हामीले त प्रतिपक्ष कमजोर होइन, प्रतिपक्षै नहोस्, राष्ट्रिय सरकार भने त तपाईँ कोही प्रतिपक्षै नहोस् त सबै सरकारमा आउँ भनेको क्या हामीले त। प्रतिपक्ष हुने नहुने कुरालाई भन्दा पनि एउटा मुलुकमा एउटा हरेक खालका प्रयोगहरू गऱ्यौँ तर सबै दल मिलेर सरकार गठन गर्ने प्रयोग पनि गरौँ नि त एकचोटि। हामीले त्यो हिसाबले सबैलाई आह्वान गरेका हौँ। यद्यपि तपाईँले प्रतिपक्ष कमजोर हुन्छ भन्दै गर्दा भोलि अब माओवादी केन्द्र आफू चाहिँ प्रतिपक्षमा बस्छु भन्ने निर्णय गरेछ भने ए हामीलाई कमजोर भन्ने भन्ने होला, फेरि तपाईँहरूमाथि नै प्रश्न होला, हामी त सशक्तै छौँ त, बलियै छौँ त, 32 सिटको भन्ने होला उहाँहरू, होइन? त्यति बेला अब उहाँहरूलाई चित्त दुख्ला। त्यसो हुनाले प्रतिपक्ष कमजोर हुन्छ भन्ने कुरालाई हामीले त्यसरी व्यक्त नगरौँ, किनभने एकैजना भए पनि प्रतिपक्ष हुन्छ र उसले सशक्त ढङ्गले मतलब उसले उठाउने पनि जनताकै आवाज हो नि।
तर प्रधानमन्त्री प्रचण्डजीले त म सत्ता छोड्दिनँ, राजीनामा दिनँ, विश्वासको मत बरु फेस गर्छु भनेर भन्नु।
त्यो चाहिँ उहाँलाई जस्तो हामीले अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले अब जानकारी गराइसक्नु भएको छ, होइन? उहाँलाई परिस्थितिको जानकारी गराइसक्नु भएको छ र त्यो परिस्थितिको जानकारी गराइसके पछाडि अब यो पार्लियामेन्ट मेरो अनुकूल रहेन, मलाई चाहिँ बहुमत पुग्दैन भन्ने कुरा देखे पछाडि डिसिजन गर्ने नैतिक जिम्मेवारी उहाँको नै हो। किनभने हामीले अब उहाँलाई डिसिजन गर भन्ने भन्दा पनि उहाँ आफैले के डिसिजन गर्नुहुन्छ, कुन आधारमा कुन धरातलमा टेकेर उहाँ डिसिजन गर्नुहुन्छ, त्यो उहाँले गर्ने कुरा हो। र जुन पार्लियामेन्टबाटै उहाँ सरकारमा हुनुहुन्छ र हामीले चाहिँ सरकार बनाएर उहाँलाई बनाएर समर्थन गरेर होइन उहाँलाई चाहिँ भोट हालेर उहाँ चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ। अब हामीले चाहिँ राजनीतिक कोर्स नयाँ ढङ्गले यसरी डेभलप भयो है भनेर जानकारी गराउनु कर्तव्य थियो, हामीले गराएका छौँ। उहाँलाई भेटेरै अब बालुवाटार पुगेरै गराएका छौँ। त्यति भए पछाडि अब मेरो अनुकूल यो पार्लियामेन्ट रहेन भने पछाडि हामी कतिपय हो भने त विदिन सेकेन्ड धेर पर्खिने कुरै हुँदैन थियो, किनभने राजनीतिमा एउटा डिसिजन हुन्छ क्या। अब 2 दिन बढी म कुर्सीमा बस्छु भन्नुभयो भने उहाँको कुन थप सिङ्जुरो कति उम्रेला उहाँले नै जान्ने कुरा हो, त्यो हामीसँग जोडिँदैन। यदि त्यसो हो भने अब विश्वासको मत लिने वातावरण बन्छ। उहाँले अब विश्वासको मत लिन जाँदा उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्न, त्यसपछि संवैधानिक हिसाबले उहाँ आउटै हुन्छ र त्यसपछिको हकमा तपाईँहरूलाई फेरि कुन धारा अन्तर्गत सरकार गठन होला भन्ने कुराको होला। त्यसो हुँदा एकचोटि जुनसुकै धाराको सरकार बने पनि एकचोटि सरकार बनेर त्यो 30 दिनभित्र उसले विश्वासको मत लिइसकेपछि त्यो सरकार बन्ने क्रमको चाहिँ त्यो धाराको चाहिँ जुन निरन्तरता त्यो टुट्छ, त्यसले सुरुमै आउँछ फेरि। त्यसैले यसमा चाहिँ अब 36(2) के अरे 76(2) अनुसार गठन हुने कुरामा अब कुनै समस्या हुँदैन, 76(2) अनुसारै सरकार गठन हुन्छ।
अन्तिममा सर, यो राजनैतिक अस्थिरता योभन्दा अगाडिको उदाहरणहरू हेर्दै गर्दाखेरि अब यो एमाले र काङ्ग्रेसको समीकरण कति टुट्ला कति?
हेरौँ, प्रयत्न हाम्रो के भने अब निरन्तर जाउँ, प्रमुख राजनीतिक दलहरू बिचमा कमसेकम एक खालको समझदारी बनाएपछि मुलुकलाई एउटा राम्रैसँग लिएर जाउँ, राम्रो दिशा दिउँ भन्ने हाम्रो उद्देश्य हो, प्रयत्न हो। झगडा नगरौँ भन्ने हाम्रो एमालेको कोणबाट हामी अधिकतम प्रयत्न गर्छौँ कि नटुटोस्, फेरि त्यस्तो खालको स्थिति नआओस्, फेरि टुटफुट नहोस् र हामी चाहिँ निरन्तर अब अर्को निर्वाचनसम्म यो अब बनेको चाहिँ राष्ट्रिय सरकार, हामी फेरि पनि अब कुनै दलहरूको सरकार समीकरण गठबन्धन भन्दा पनि यो राष्ट्रिय सरकारकै स्वरूपमा हामी लिएर जान्छौँ। यो चाहिँ जान्छ भन्ने कुरा चाहिँ एमालेको तर्फबाट हामी 100% हाम्रो इफोर्ट रहन्छ।